नमस्कार साथीहरू, नेपाल प्रहरीको प्रहरी निरीक्षक र सहायक निरीक्षक पदको खुल्ला प्रतियोगिताको लागि प्रथम पत्र नमुना प्रश्नपत्र सेट 29 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले इक्जामभन्दा पहिला 60वटा सेटहरू जति चाहिँ तपाईँले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले हामीलाई यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। इन्सपेक्टरको इक्जामभन्दा अगाडि चाहिँ त्यही 50-60वटा सेट चाहिँ हुन्छ है त साथीहरू। असैकोसम्म चाहिँ 80वटा सेट हुन्छ। तपाईँले त्यसको प्र्याक्टिस गर्न चाहनुहुन्छ, डेली अनलाइन इक्जाम लगायत कुराहरू पिडिएफ पनि आउँछ, सबै कुराहरू आउँछ। त्यसको लागि चाहिँ तपाईँले हामीलाई यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, पक्राउ गरेका व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था नेपालको संविधानले गरेको छ। धारा 20 मा न्याय सम्बन्धी हकमा चाहिँ यो व्यवस्था गरिएको छ। कति समयभित्र चाहिँ तपाईँको मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउनु पर्छ त कुनै अपराधीलाई, कुनै व्यक्तिलाई पक्राउ गरियो भने भनेको छ। अब 12 घन्टामा त पुर्याउन अलि गाह्रै होला होइन। अब 3 दिनसम्म यत्तिकै राख्थिन त भएन, 7 दिनको त कुरै भएन होइन। 24 घन्टाभित्रै पुर्याउनु पर्छ है। बाटोको समय अवधिलाई चाहिँ गन्दैन फेरि, त्यो कुरा भयो। इजरायलको प्रहरी सङ्गठनलाई के भनिन्छ? जस्तो नेपालको नेपाल प्रहरी छ नि, लाइक that होइन। इजरायलको के होला भनेको छ, यामाम, जङ्गलास होइन, group special day operation, special task force of Israel भनेको छ। यसको राइट एन्सर अप्सन ए यामाम है त। ओके साथीहरू, नेक्स्टमा जाउँ। क्वेसन नम्बर 3 मा रहेको छ, कुनै ठाउँमा शत्रुपक्ष घुसेको कुरामा पूर्ण रूपमा विश्वास भएमा पुल, रेल, घर, कारखाना आदि आफैले ध्वस्त गर्ने नीतिलाई के भनिन्छ? जस्तो होइन, कुनै ठाउँमा के भयो त, जस्तो नेपालमा चाहिँ कुनै ठाउँबाट अपराधीहरू छिरे अरे, अब चाहिँ कोसी तरेर पारी नआओस् भन्दै त्यो पुललाई पहिल्यै के गरियो, भत्काइयो अरे भनेर सम्झ्यौँ न होइन। फर इक्जाम्पल बुझ्नको लागि त्यस्तो गरियो भने त्यो नीतिलाई, त्यो कार्यलाई के भन्छ त होइन। यो पनि यो सुरक्षा सम्बन्धी रिलेटेड कुरा नै हो। साल्भो भनेको छ सर्च अर्थ पोलिसी, साबोटेज होइन, र रेजिमेन्ट भनेको छ। यसको right answer search earth policy है त, अप्सन ए, ए त होइन, अप्सन बी हो है साथीहरू। ल, द्याएको मध्ये कुन निजी सवारीको नम्बर प्लेट हो भनेको छ। निजी सवारी, तपाईँको बाइकको नम्बर प्लेट कस्तो छ त? यदि तपाईँ निजी आफ्नो प्राइभेट युज गर्नुहुन्छ भने त्यही नै भनेको है। चाहिँ रातो प्लेटमा सेतो अक्षर र अङ्क हुन्छ होइन। अप्सन ए यसको राइट एन्सर। नेपालको पहिलो महिला प्रहरी अधिकृत को हुन् भनेको छ, सुश्री नानी छोरी है त, अप्सन सी। भन्यो कम्प्लिट the given series, यो सिरिजलाई चाहिँ कम्प्लिट गर्नुपर्नेछ। 3, 8, 15, 26 भनेर दिएको छ। ओके साथीहरू, कसरी जान्छ त यो 3, 8, 15, 26? 3बाट 8 जाँदा चाहिँ कतिले बढ्यो? 5ले बढ्यो। त्यसपछि 8बाट 15 जाँदा कतिले बढ्यो? 13, 14, 15, 7ले बढेको छ है। अब यसको र यसको कुनै रिलेसन देखिँदैन, यसको र यसको पनि देखिँदैन होइन, यसको र यसको पनि देखिँदैन भनेपछि अब हामीले डिफ्रेन्ट हेर्ने हो होइन त। यहाँ चाहिँ कति छ डिफ्रेन्ट? 15देखि 26 भनेको 25 1 6 11 भयो होइन। 5 7 11, यो त प्राइम नम्बर गएको छ, यहाँ 9 आएन किनकि त्यो प्राइम नम्बर होइन। अब 11 पछिको प्राइम नम्बर के हो साथीहरू? 11 पछिको प्राइम नम्बर हो 1 र 3 13, 26मा 13 जोड्नु पर्नेछ, 3 9, अप्सन बी होइन, 39 हुने भयो 26मा 13 जोड्दा, option B. Replace the question mark with suitable alternative अथवा अप्सन भनेको छ। 6को 18 भए जस्तै 18को के होला भनेर सोध्यो साथीहरू। 6को 18 भए जस्तै 18को के होला? 36 होला कि 56 होला कि 24 होला कि 30 होला त? यो मिलाउन सक्नुहुन्छ साथीहरू तपाईँले, जस्ट गेस गर्नुहोस् है। यो चाहिँ कसरी बनेको हो भन्दा साथीहरू, 6को 18, 6 तिया 18, फेरि यसको त तिया त छैन त, यहाँ त 54 छ र छैन, 56 चाहिँ दिएको छ। भनेपछि यो चाहिँ के गर्यो भन्दा यो 6 जुन छ मैले यहाँ गरेँ, यो 6को कति दिएको छ हामीलाई भन्दा 18 दिएको छ हो, 6को 18 दिएको छ। 6को तपाईँले यदि स्क्वायर गर्नुभयो भने कति हुन्छ? 3 र 6 36 हुन्छ। यहाँ दुईवटा डिजिट छ, 3 र 6, यी दुईटालाई गुणान गर्नुभयो भने यो 18 आउँछ है। स्क्वायर गर्ने र आएको रिजल्टका डिजिटहरूलाई मल्टिप्लाई गर्ने, त्यसको प्रोडक्ट चाहिँ के हुन्छ त हाम्रो एन्सर हुन्छ। अर्थात् यसरी 18 भएको हुन्छ हैन नम्बर एनालोजीमा। अब यसमा हेर्नुहोस् है, 18 को स्क्वायर थाहा पाउनु पर्यो पहिला, 18 को स्क्वायर हैन। अब 18 को स्क्वायर कति हुन्छ त भन्दा 324। यही 324 का डिजिटहरू हामीले के गर्नुपर्ने छ, गुणान गर्नुपर्ने छ। 3 2 4, 3 दुना 6, चौको 24, अप्सन बी, अप्सन सी है, फेरि बी भनेको छु, सरी साथीहरू, अप्सन सी। आइक्यूमा त जे भने पनि तपाईँलाई थाहा भइहाल्छ नि होइन, जिकेमा चाहिँ कहिले झुकिने हुन्छ। How many triangles are there in the following figure भनेर भनेको छ है। एउटा यस्तो फिगर छ, यसमा हेर्नुभयो भने जुन यो छ, यो जुन छ यसमा एउटा दुईटा, यो आफै होल एउटा के हो, तिनटा हो, तिनटा प्लस गर्नु पर्यो। त्यसपछि एउटा दुईटा, यो आफैमा एउटा, त्यसो भए कति भयो, फेरि तिनवटा भयो, यो चारवटा र एउटा यो हेर्नुहोस् एउटा टक्क यति मात्रैको कुरा गर्ने त मैले, यो त हेऱ्यौँ त हामीले होइन, यो त हेरिहाल्यौँ। 3 3 6 1 7वटा बनाइयो, यहाँ त 7 त अप्सन छैन हो। यहाँ अर्को कहाँबाट बन्छ साथीहरू, एउटा बन्छ है, यहाँ मैले यो केरेर नदेखिएको होला। जस्तो यो एउटा हेऱ्यौँ, यो अर्को हेऱ्यौँ दुईवटा, यो आफैमा तिनवटा भयो, यो चारवटा, ए यो त पाँचवटा कठै, सरी साथीहरू यहीँ छ नि होइन। यो भइगयो नि एउटा सिङ्गल, यो भयो, यो भयो, यो आफैमा तिनवटा भयो, अनि यो चारवटा, यो यसरी पाँचवटा, यता तिनवटा आठवटा है, नझुकिनु पर्ने हो यस्तोमा त। सन् 2024 को नोबेल पुरस्कारको सम्बन्धमा दिएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। चिकित्सा वा फिजियोलोजीमा नोबेल पुरस्कार भिक्टर एम्ब्रोस एन्ड ग्यारी रिप्कुनलाई प्रदान गरिएको ठिक छ है। जोन जे हफिल्ड र जेफ्री हिन्टनलाई मेसिन लर्निङलाई कृत्रिम न्युरल नेटवर्कहरू मार्फत सक्षम बनाउने आधारभूत खोज गरेको कारण भौतिकशास्त्रमा नोबेल पुरस्कार प्रदान गरियो पनि ठिक छ है। यो मेसिन लर्निङ भनेको के हो थाहा छ कि नै साथीहरू? यो चाहिँ अहिलेको ट्रेडिङ टपिक हो है साथीहरू। यो कुराहरू चाहिँ यस्ता कुराहरूको लेख्दिन पनि भन्न सक्छ यसमा प्यासेज होइन, यो प्याराग्राफ लेख्न भन्यो भने मेसिन लर्निङ भनेको तपाईँ च्याट जिपिटीलाई म को हुँ भनेर सोध्नुहोस्, I don't know होइन, I can't recognise you भन्छ अनि म यस्तो यस्तो व्यक्ति हो भन्नुहोस् होइन, म यस्तो यो गर्छु, पढ्छु, पढ्दैछु, अहिले लोकसेवा तयारी गर्दैछु भन्नुहोस् है, मेरो नाम यो हो भन्नुहोस्। अनि भोलिपल्ट तपाईँले अर्को आइडीबाट नै होइन, अरू कोहीको मोबाइलबाट हु is होइन लोकसेवा तयारी गरिरहेको फलानुको भनेर सोध्नुभयो भने उसले भनिदिन्छ कि। एकचोटि त्यसले के गर्छ, सिक्दै जान्छ होइन, सिक्दै जान्छ। जस्तो बच्चालाई केही कुरा हामीले भन्यौँ भने होइन, जस्तो बच्चा खेलिरहेको छ, उसले तातो पानीमा हात राखिदियो भने पोल्छ, अर्कोचोटि तातो पानी देख्दा त्यसलाई के हुन्छ, यसले त पोल्छ है भनेर त्यहाँबाट लर्न गर्छ कि। लाइक that मेसिनले पनि त्यसरी नै सिक्दै जाने कुरालाई चाहिँ मेसिन लर्निङ भनेको हो है। नेक्स्टमा जान्छौँ, भनाइहरू छन् यहाँ। यस वर्ष केमिस्ट्रीमा 3 जना व्यक्तित्वलाई चाहिँ नोबेल पुरस्कार प्रदान गरियो, जुन the Royal Swedish Academy of Sciences प्रदान गर्छ भनेको छ। यो पनि ठिक छ। साहित्यमा नोबेल पुरस्कार प्राप्त गर्ने हाङ काङ जापानिज लेखिका हुन् भनेको छ, यो चाहिँ गलत छ। उनी काम त she is from South Korea, so option D है, 4 मात्र गलत छ, अरू सबै ठिक छन्। विश्वको सबैभन्दा लामो पर्खाल चिनको ग्रेट वालको लम्बाइ कति रहेको छ भनेर हामीलाई भनेको छ होइन, 21,196 किलोमिटर, अप्सन बी। नेक्स्टमा जान्छौँ। समूह I र आईबीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। युरोपको सबैभन्दा ठुलो सहर कुन हो त? लन्डन हो। रुसको राजधानी कहाँ हो? मस्कोमा हो। त्यसै गरेर सान्तोरिनी र माइक्रोनस टापु ग्रिसमा पर्छन् भने क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। यसको मतलब हाम्रो राइट एन्सर के भयो? ए को 2 हुनु पर्यो, बी को 1 हुनु पर्यो, ए को 2 हुनु पर्यो, बी को 1 हुनु पर्यो। यो भयो है अप्सन बी। दिएका मध्ये गलत भनाइ कुन हो पहिचान गर्नुहोस्। कालीगण्डकी नदीलाई गङ्गा स्वरूपाको नदीको नामले चिनिन्छ, एक बास्कुरको भनेर चितवनलाई चिनिन्छ, कान्छो जिल्ला कालीकोट भनेको छ, यो गलत छ। महेन्द्र राजमार्गको सबैभन्दा धेरै भाग बाँके जिल्लामा पर्छ, यो ठिक छ है। यो नवलपरासी पूर्व हो है त साथीहरू। अप्सन सी चाहिँ हाम्रो राइट एन्सर भयो। It is different than others होइन, आइक्यूमा चाहिँ यता चाहिँ मिलेन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को व्यवस्थासँग तलको कुन मेल खाँदैन भनेको छ। गोर्खा पहाडी जिल्ला पहाडी क्षेत्र अन्तर्गत पर्छ भनेको छ, हिमालीमा पर्छ होइन, हिमालीमा सारेको हो नि त guys. So option D is different. नेक्स्टमा जान्छौँ।
तलका मध्ये कुन राजमार्गको लम्बाइ छोटो रहेको छ? मदन भण्डारी राजमार्ग नै हो यसको राइट एन्सर अप्सन ए। यहाँ दिएका मध्ये है, अप्सन हेर्नु होला। नेपालमा महानगरपालिका नभएका प्रदेश कुन कुन हुन् भनेको छ। सुदूरपश्चिम 7 6 5, अब 7 6 5 भन्न त नमिल्ला, अब नामाकरण गरिसकेको छ, अब नाम यति नम्बर प्रदेश नभन्ने। अब चाहिँ सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा चाहिँ छैन, गण्डकीमा पोखरा पनि भयो के अरे, अरूमा त छँदैछ। कोशी नदीको सहायक नदी दिएका मध्ये कुन होइन भनेको छ। कुन होइन त साथीहरू? कमला होइन, होइन, अप्सन ए। नेपालमा प्रजा भनेर कुन जातिलाई चिनिन्छ भनेको छ? चेपाङ जातिलाई। मामाले गाईको दाम्लोले भान्जाको घाँटीमा बाँधेर पहिलो पटक केस काटिदिने अथवा सेवार गर्ने है, केस काटिदिनेलाई तिनीहरू के भन्छन्? सेवार भन्छन्। यो प्रचलन कुन जातिमा छ भनेको छ। यो चाहिँ कहाँ हो त साथीहरू? अप्सन डी राई जातिमा रहेको छ होइन। नेक्स्टमा जान्छौँ। 16औं योजनाको सोच के रहेको छ? सुशासन, सामाजिक न्याय र समृद्धि, अप्सन बी। नेपालमा योजना विहीन वर्ष अर्थात् प्लान होलिडे चाहिँ तलका मध्ये कुन हो भनेको छ हैन। यो चाहिँ 18 17 18 18सम्म त पञ्चवर्षीय योजना 13देखि चलिगयो नि हैन, 13-14देखि 18-19सम्म त त्यस पछाडिको चाहिँ प्लान होलिडे भयो। यता चाहिँ कहिले हो भनेपछि 3वटा वर्षहरू छन्, जस्तो 47 र 48 पनि प्लान होलिडे हो हैन। अप्सन आर्थिक वर्ष 47 48 के 47 र 48 नै कि 47 48, यो चाहिँ अप्सन सी भयो है। नेपालको पहिलो जलविद्युत उत्पादन केन्द्र फर्किङ जलविद्युत केन्द्रको उत्पादन क्षमता कति किलोवाट थियो भनेको छ है। किलोवाट भनेको छ, यो चाहिँ 1000 किलोवाटको 1 मेगावाट हुन्छ। यसको मतलब यो अप्सन बी राइट एन्सर हो। 0.5 मेगावाट चाहिँ रहेछ है, त्यति बेला उत्पादनमा रहेछ। मेगावाटमा सोध्यो भने यो चाहिँ किलोवाटमा छ है। व्यापार घाटा घट्नुको कारण तलका मध्ये कुन होइन भनेको छ। आयात घट्नु, निर्यात बढ्नु, अप्सन डी यसको राइट एन्सर। आयात घट्यो र निर्यात बढाइयो भने त फाइदा हुन्छ नि, व्यापार घाटा हुन्छ त हुँदैन। काठमाडौँको कमलादीमा निर्मित स्काइवाक टावर सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिएको भनेर भनेको छ। यो चाहिँ कहिलेदेखि खुल्ला गरिएको हो त भन्दा विक्रम सम्वत 2080 असार 15 गतेदेखि, अप्सन सी। उत्तर अमेरिका महादेशको पश्चिमी भाग डटमा पर्छ भनेको छ। यो चाहिँ सिमानामा डट पर्छ प्रशान्त महासागर है। उत्तर अमेरिका भन्ने चाहिँ त्यो मेन अमेरिका हुन्छ नि, हामीले न्युयोर्कवाला अमेरिका, त्यसको पश्चिमतिर, पूर्वतिर आउनुभयो भने त यता आन्ध्र भयो, पश्चिमतिर जानुपर्ने कुरा हो। पश्चिम भन्नु र फेरि एसियाको पूर्व भन्नु कुरो एउटै हो हैन। नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइम GMT सँग तुलना गर्दा कस्तो छ भनेको छ। 5 घन्टा 45 मिनट अगाडि छ है, छिटो छ हाम्रो, किनकि हामी पूर्वमा छौँ नि त हैन बेलायतभन्दा। सूचना प्रविधिको विकास, सामाजिक सञ्जाल र ती भन्दा त यता लाग्छ होला है। ती सामाजिक सञ्जालको स्थापना मितिका आधारमा जोडा मिलाउनुहोस् र सही कोड छनौट गर्नुहोस्। यी कहिले कहिले स्थापना भए भनेको छ। भाइबर 2009 सालमा, ए 11 सालमा हो हैन। त्यसरी फेसबुक 4मा हो, यो सबैलाई थाहा छ, डेटै कम्प्लिट दिएर रहेछ है। त्यसरी गुगल चाहिँ 98 अलि पहिल्यै हो। यो एक्स ट्विटर अहिले एक्स बनायो नि, यो ऊ आएर के अरे एलन मस्क आएर, सो चाहिँ के भयो त यसरी भयो है। राइट एन्सर के होला तपाईँ आफै कमेन्ट गरिदिनु न है, यही यो जोडा अप्सन के हुन्छ कमेन्ट गर्नु होला है। र लास्टको क्वेसन म तपाईँलाई दिनेछु एउटा, अब हरेक दिन एउटा क्वेसन चाहिँ तपाईँहरूको लागि, त्यसको एन्सर कमेन्ट गर्नु होला। कमेन्ट गर्ने साथीहरूलाई विशेष पुरस्कारको व्यवस्था हामी गर्छौँ है पछाडि। दोस्रो विश्वयुद्धको क्रममा कहिले जापानले अमेरिका समक्ष आत्मसमर्पण गरेको घोषणा गरेको भनेको छ हैन। नागासाकी र यता हिरोसिमामा अणुबम हान्यो हैन, 6मा चाहिँ पहिलो हान्यो, 9मा अर्को हानेको है, 9 गते अप्सन ए भयो, 45मै हो, अगस्टै हो। तमाखुमा विष हालेर मारिने राजा को हुन् भनेको छ। भूपलेन्द्र मल्ल, अभय मल्ल, भास्कर मल्ल, एक नरेन्द्र मल्ल, अप्सन डी यसको राइट एन्सर। एका बिहानै राम पशुपति दर्शन गर्न जान्छ र है साथीहरू जान्छ। उसले 10 रुपियाँ तिरेर मन्दिरभित्र छिर्छ र बाँकी पैसाको दोब्बर पैसा लिएर फेरि हैन 10 रुपियाँ तिरेर बाहिर निस्कन्छ र अब उसँग जम्मा 10 रुपियाँ छ भने रामले कति रुपियाँ लिएर मन्दिर गएको थियो? अप्सनबाट चेक गर्दा पनि हुन्छ, एक्स मान्दा एक्स वाइ जेड मान्दा पनि हुन्छ। म चाहिँ अप्सनबाट सजिलो लाग्छ, सो अप्सन चेक गरेँ, अप्सन ए चेक गरेँ। यहाँ दिएको सबै उसले लगेर मन्दिर जाँदा लगेको पैसा हो, 20 रुपियाँ लगेर राम चाहिँ मन्दिरभित्र गयो, उसले 10 रुपियाँ तिरेर मन्दिरभित्र छिर्यो, उसँग अब 10 रुपियाँ मात्रै बाँकी रह्यो। बाँकी रहेको पैसाको दोब्बर लिएर बाहिर निस्कियो, 10 थियो, अर्को 10 थपेर दोब्बर 20 बनाएर बाहिर निस्कियो। बाहिर निस्किएर 10 रुपियाँ फेरि तिर्यो, अब उसँग 20बाट 10 तिर्यो त 10 बच्यो। 10 बच्यो कि बचेन भनेर भन्दा त 10 बचेको छ है। राइट, नेक्स्टमा जान्छौँ। यो अप्सन ए रहेछ। If 3a is equal to 5b and 4b is equal to 6c, then a is to c is what equal to कति हुन्छ भनेको छ। यो चाहिँ तपाईँले गर्ने क्वेसन यो हो है साथीहरू। अब यसलाई तपाईँले यहाँ यसरी लेख्ने है, यो चाहिँ यहाँ अलि तपाईँलाई नयाँ नयाँ जस्तो लाग्ला। जस्तो यो भन्नुको मतलब के हो भने ए त्यसै गरेर is to be भनेको छ है, यो is to be भनेको छ। यो चाहिँ ए भनेको अब यसरी हुँदा चाहिँ हाम्रो के हुन्छ, यो के हुन्छ बी हुन्छ, यो चाहिँ तल आउँछ नि। त्यसै गरेर अब यो बी को चाहिँ माथि हुनु पर्यो, बी भनेको चाहिँ यो 5 माथि हुनु पर्यो, त्यसै गरेर 3 तल हुनु पर्यो के, यसरी हुन्छ। किनकि यो र यो गुणान गर्दा कुरो उही त हो नि होइन, 3a is equal to 5b हुन्छ होइन। यो चाहिँ कस्तो हुँदो रहेछ, ए is to be भनेको चाहिँ कस्तो कसरी लेख्न पर्दो रहेछ, एक लाइन मैले ग्याप गरिदिएको होइन, एक चाहिँ 5:3 लेख्नुपर्छ क्या, यो अगाडिको पछाडि पछाडिको अगाडि गर्नुपर्छ है, यसरी हुन्छ। यसरी लेख्न पनि यो भन्नु र यो भन्नु एउटै हो क्या, मतलब बुझ्नुभयो नि, अर्थात् यो र यो भन्नु एउटै हो। अर्को चाहिँ के भनेको छ, अर्को बी is to C बराबर पनि अब अगाडिको र पछाडिको हुन्छ। जस्तो 6 पहिला हुन्छ, 6 भनेको बी हो, 6 भनेको बी हो, अनि अर्को भनेको चाहिँ 4 हो है, यो र यो गरेर यो 4 हो। अब यहाँ चाहिँ बी दोहोरिएको छ होइन, यहाँ एउटा बी चाहिँ यो 5 हो, अर्को बी भनेको यो 6 हो। यिनीहरूको लस कति हुन्छ, 5 छका 30 हुन्छ। अब यसलाई 30 गराउन इन्टु 6 गर्छौँ, यसलाई 30 गराउन इन्टु 10 गर्छौँ, यसलाई 30 गराउन कति गर्नु पर्यो, इन्टु 5 गर्छौँ है। ए सरी, यसलाई 30 गराउने होइन, यसलाई 6 गऱ्यौँ भने यसलाई पनि त 6 नै गर्नु पर्यो नि होइन, अनि यसलाई 5 गऱ्यौँ भने यसलाई पनि 5 गर्नु पर्यो। हामीले के निकाल्नु पर्ने छ, ए is to C भनेको छ, ए त अलरेडी छँदैछ, हामीले यहाँ ए कति लेख्यौँ, यता 5 त भइहाल्छ, 5, त्यसो भए यही एन्सर होला नि होइन। ए 5 छका 30, 30 छ होइन, यहाँ 5 छका 30 भयो, 30 भयो। त्यस पछाडि यता हामीलाई सीलाई कतिले गुणान गर्ने भनेका छौँ, यो सी भनेको यो 4 पन्जे 20 हो, यो त 3:2 पो आयो त, 4 पन्जे 20 होइन, 3:2 हामीले कति गरेका छौँ, 5ले गुणान गरेका छौँ भनेपछि 4 पन्जे 20। कुरो त यही हुनुपर्ने, किन मिल्यो कि मिलेन। जस्तो 3a भनेको यति दिएको छ, यसको मतलब ए is to be भनेको चाहिँ कति हो त, 5:3 हो होइन, 5:3 हो। यहाँ हामीले चेकै गरेर हेरेको होइन, बी भनेको 5 हो, ए सरी यहाँ मिस्टेक भएर रहेछ है, बी भनेको यो त 5 5 हो नि त, ए बीको बी नै हुने रहेछ, सरी बीको बी नै हुने रहेछ है। जस्तो ए is to हामीले यहाँ, मैले यहाँ मिस्टेक गरेको छु है साथीहरू, सरी त्यसको लागि। 3:5 हुने भयो के, यो 3:5 हुने भयो, ए भनेको 3, यसरी नै हुँदो रहेछ। भनेपछि त यो डाइरेक्ट गरिदिँदा पनि भयो होइन। अब यहाँ चाहिँ के छ, बी आएको छ, यो चाहिँ यता हामीले कति गुणन गर्नुपर्छ, यसको र यसको चाहिँ मैले लस लिनुपर्ने हो, मैले 30 लस लिएर त्यहाँ बिगारेको छु, 20 लस लिनुपर्ने हो। यसलाई 20 गराउन 4 गरियो, यसलाई 20 गराउन 4 गरियो, यसलाई 20 गराउन 5 गरियो, यता पनि हामीले 5 गर्नु पर्यो होइन। हामीलाई चाहिएको के हो, ए र सी हो। ए भनेको इन्टु कति गरिएको छ यहाँ, 4, 4 पन्जे 12 is to 6 पन्जे 30, यसरी हुँदैछ क्या होइन। 6 दुना 12, त्यसै गरेर 6 पन्जे 30, हाम्रो चाहिँ 2:5 हुनुपर्ने है, 5 2:5 option A right answer भयो। नेक्स्टमा जाउँ।
31मा 35 केजी तौल भएको एकजना व्यक्तिलाई हटाएर अर्को व्यक्ति थप्दा 8 जनाको औसत तौल चाहिँ यति ले वृद्धि हुन्छ भने थपिएको व्यक्तिको तौल कति होला? 6 र 5 65 भन्दा त बढी नै हुनु पर्यो, यो त भएन है। त्यसपछि 8 जनाको औसत तौल चाहिँ 1.5 ले बढ्यो भनेपछि 8 इन्टु यति गर्नुहोस्, 8 इन्टु यति गर्दा कति भयो? 8 1 8 12 भयो। 65मा 12 जोड्दा कति? 77 है, option B. Find the numbers of triangle in the given भनेको छ। 1 2 3 वटा, यता 3 वटा भयो, 4 5, यो आफैमा 6 वटा, यो 7, योसँग 8 वटा हो। त्यसपछि यो 9 वटा, यो 10 वटा, यो 11 वटा, यो 12 वटा, यो तपाईँको 13 वटा भयो, यो 14 वटा भयो हैन। त्यसपछि यो 15 वटा भयो है, अप्सन बी। गर्नु होला एकचोटि। एउटा निश्चित कोडमा यसरी कोड गरिन्छ भनेको छ। यो कसरी गरेको छ भने एफ भनेको कति हो? 6 हो नि। Place value of F is 6, त्यसको आधा गर्यो, यसको 16 को 8 गर्यो, 26 को 13 गर्यो, त्यस्तै यसको 10 गर्नु पर्यो, 22 को 11 गर्नु पर्यो, 23 यो त 24 को 12 गर्नु पर्यो, 10 11 12, 10 11 12। Option A. What day हो 6 मे 1866 भनेको छ। 6 को 6 भयो, मे को कोड हो 2 हो हैन, 18 को कोड पनि 2 हो हैन, 66 को 66 हो, 66लाई 4ले भाग गर्नुहोस्, कतिवटा लिप इयर छन् यहाँ, 16 चौको 64, 65 16 हो, यति त हो हैन। अब काट्थ्यौँ, 16लाई काटौँ, यहाँ 2 बच्यो, 14 15 16, यसलाई काटौँ, 7ले काटिरहेको छु है मैले अहिले चाहिँ, 9 63 64 65 66 3 भयो हैन। यो र यो काट्दा 1 बच्यो, 3 3 6 7 8 भयो, 8लाई पनि काटेर 1 बच्यो, 1 भनेको के हो? सन्डे हो, अप्सन ए। यदि 3वटा उस्तै कलम 4वटा उस्तै कलमको क्रय मूल्यमा बराबरमा बेचिए नाफा त्यसो कति होला? क्रय मूल्यमा भनेको छ है, यो कुरा चाहिँ कहिलेकाहीँ ख्याल गर्नुपर्ने अवस्था पनि आउँछ, अहिले चाहिँ नर्मल्लै छ। अब 3वटा कलमलाई 4वटामा बेचियो भनेर सम्झिँदा हुन्छ, यसलाई गरे पनि हुन्छ, अब यसरी पनि सकिन्छ। जस्तो एउटा नाफा भएछ, कतिवटा बेच्दा 3वटा इन्टु 100%मा निकालेको छ, 100/3 नै राखिदिएको छ। यदि कुनै सङ्ख्याको 57% र 41%को अन्तर यदि छ भने सो सङ्ख्या पत्ता लगाउनुहोस्। 57 र 41को डिफ्रेन्ट कति हुन्छ? 16 हुन्छ। 16% भनेको यति हो चाहिँ 1% निकाल्यौँ, 16ले भाग गरेर इन्टु 100 गरिदिउँ। 8ले 2चोटि काट्छ, 8ले 3चोटि काट्छ, यसले 15, 15 दुईटा 0, अप्सन बी। Option C. 37मा भनेको छ, यसमा चाहिँ A B C D E F G H I A I है, I ABCD लेखिदिएको है, त्यहाँ एबिसिडी जान्नुभयो भने भइहाल्यो। अब यसमा चाहिँ प्रश्नवाचक चिन्ह भनेको छ, अलि बुझियो कि नै साथीहरू, यस्ता रेखा आउनै पर्यो, यहाँ अर्को गोलो हुनु पर्यो, यसको यहाँ र यहाँ जस्तै होइन, एउटा यस्ता हुनु पर्यो, अर्को यस्ता हुनु पर्यो। यस्ता कहाँ है? यहाँ छ है, अप्सन बी। 72 जनाले चाहिँ यति दिनमा सक्छन् भने 18 जनाले चाहिँ कति दिन लगाउँछन् भनेको छ। How many main, ए 18 दिनमा सक्नको लागि कति चाहिन्छन् भनेको छ। अब जे चाहिन्छन् त्यसलाई पछाडि लेख्ने भनेको छु होइन मैले। अब 7 र 2 72लाई, 7 र 2 72लाई पछाडि लेख्ने होइन, 100, यो चाहिँ 280 मिटरलाई चाहिँ 21 दिनमा सक्न यति चाहिन्छन्। अब यसलाई एक दिनमा अब एक मिटर सक्न चाहिँ कति चाहिएला नि त भन्दा थोरै चाहिन्छन्, त्यो हुनाले 280ले भाग गर्नु पर्यो हो, थोरै चाहिन्छन् होइन, 1 मिटर मात्रै सक्नु। तर एकै दिनमा सक्न त फेरि के चाहिन्छन् साथीहरू? ए एकै दिनमा यो त दिन हो, एकै दिनमा सक्न धेरै चाहिन्छन् भनेपछि 2 र 1 21 माथि राख्ने, 7ले काट्छ यता 3चोटि काट्छ, यता 4चोटि काट्थ्यौँ न त हो, 4चोटि काट्थ्यौँ अनि 4 एकानी 4 यो 28 हुन्छ, कति हुन्छ? 4 1 कि 18 हुन्छ, 4 1 4 3 8 18 हुँदो रहेछ। यति भयो हो, यति आएको छ। अब यसैमा मैले पहिले गुणान गरेँ। त्यसपछि how many men could take 18 days। अब 18 दिनमा सक्ने हो भने पछाडि चाहिँ थोरैजना लगाए पनि हुने भयो भनेपछि 18ले भाग गर्दै 18 कट्यो, बच्यो 3 हैन। त्यसपछि 100 मात्रै, पहिला 1 थियो, अब 100 गर्नुपर्छ भने त धेरै निकाल्नु पर्यो हैन। यसो गर्दा कति भयो? अलि यो जिगज्याग भयो हैन। हामीले के गर्यौँ, 72 जनाले चाहिँ यति यति सक्छ भनेपछि अब 7 र 2 72 जनाले सक्छन्। अब 1 मिटर सक्न त थोरैजना चाहिन्छ, सो 280ले चाहिँ तल भाग गऱ्यौँ। त्यस पछाडि 21 दिनमा हो यो। अब एक दिनमै सक्नको लागि त धेरैजना चाहिन्छ, 2 र 1 21लाई माथि राख्यौँ। त्यसपछि how many men could take 18 days। अब 18 दिनमा बिस्तारै गरे पनि हुन्छ भनेपछि 18लाई तल राख्न पाइयो हैन। Similar wood type of wall 100 भनेपछि 100लाई त माथि लाग्नु पर्यो हैन त। 18 गानी 18, 18 चौको हुने भयो, 4ले यता 70 हुने भयो, यसले एउटा 0 काट्यो, 210लाई 7ले गर्दा 30 छ कि नै, अप्सन ए रहेछ है, ए चाहिँ हुने रहेछ। नेक्स्ट जान्छौँ, यहाँ पनि त्यही नै सोधेको छ है। यो चाहिँ तपाईँले हेर्दा पनि भइहाल्यो होइन। यो त यो 19 20 19 19मा त 6 हुन्छ होइन, भनेपछि यता 6 भयो मन्थ कोड कि 0 भयो, 0 भयो, 19को 0 भयो मन्थ कोड, यसको कति भयो 17को 17 भयो, प्लस जुनको 5 भयो, 98को 9 र 8 98 भयो, यता 2 र 4 24वटा भयो। यतिलाई 7ले भाग गर्नु पर्यो, 7ले भाग गर्दा 4 आउँछ, 4 माइनस टी। ओके, यी तिनवटा चित्र कहाँ छन् भनेको छ, अप्सन बीमा तपाईँले हेर्नुभयो भने भेट्नुहुन्छ। अप्सन बीमा यसरी यहाँ छ कि त्यो है गाइस, 1 2 3। नेक्स्टमा जान्छौँ, how many squares are there in the following figure भनेर भनेको छ। यसमा 1 2 3 हैन, 1 2 3 3 भयो। अब 3को स्क्वायर जोड्दै जानुभयो भने कति हुन्छ, 14वटा हुन्छन् हो, यति 14वटा हुँदो रहेछन्। त्यस पछाडि अरू पनि यहाँबाट जोड्ने, यता 15 16 17 18 19 20, यो 20 भइहाल्यो। त्यसपछि 20 भयो, अब यो कति हुन्छ 21 भयो, त्यस पछाडि यो 22 भयो हैन, यति 22 ए यति 21 भयो, त्यसपछि यति 22 भयो, यो होल 23 भयो, 23सम्म पुऱ्यायो हैन। त्यसपछि यता पनि तिनवटा हुने भयो, 24वटा भयो हैन। कतिवटा छन् साथीहरू, यति 24वटा पुऱ्याइयो। अब यो माथि पनि दुईवटा हुने भयो 25, यता पनि भयो 26 है। यो गर्नु होला नभएदेखि मस्तसँग। खाली ठाउँ भर्नुहोस् भनेको छ, यो चाहिँ कसरी भयो भनेर भनेको छ है साथीहरू। 1 11 120, 2 7 45, त्यसपछि यो स्क्वायर गरेर माथिको घटाएको छ, 11को स्क्वायर 121मा घटायो, 5 मा चाहिँ 25मा 3 घटाउनुहोस्, कति हुन्छ 23 त यहाँ अप्सन आएको छैन, 7 7 49, ए यसको दोब्बर घटाएको रहेछ क्यारे, यसको स्क्वायर र यसको स्क्वायर घटाएको रहेछ, सरी 16 हुने भयो अप्सन बी। जस्तो एकको स्क्वायर र यसको स्क्वायर हेर्ने 121मा 1 घटाउँदा यति भयो, अनि 49मा 4 घटाउँदा यति भयो। प्रश्नवाचक चिन्हको स्थानमा कुन आउँछ भनेको छ, यसको चाहिँ के भनिराख्ने अप्सन ए है, यो त तपाईँले मिलाइहाल्नुहुन्छ। यहाँ के छ, यहाँ चारवटा छन्, तिनवटा छन् यस्ता बाटाहरू, यसमा दुईवटा छ। अब यसमा पनि चारवटा आयो, यो आयो, अब तिनवटै त बचे नि होइन, त्यही दोहोरिँदै आइराख्ने कि यसमा। समूहमा नमिल्ने भनेको छ, यी गोलाहरू यस्तोमा छ, त्यसपछि यस्तोमा गयो, त्यसपछि माथि गयो, अब त यस्तोमा आउनुपर्ने हो नि, यहीमै बसिराखे कि यिनीहरू अल्छी गरे, सो बिग्रियो।
यो चित्र कहाँ छ भनेको छ, यो चित्र तपाईँको यहाँ छ है, यता रहेछ, यहाँ अप्सन बीमा। Which of the following diagram indicate the best relation between fruits, pear and grass भनेको छ। यस्तो हुनुपर्थ्यो, यहाँ यो चित्र आएन छ है, कता थियो यो चित्र टाइपको, एउटा फ्रुट्स, फ्रुट्सभित्र यो पियर नासपति र यता चाहिँ घाँस। त्रिभुजको सङ्ख्या कति छ भनेको छ, कति होला साथीहरू यसमा? यो यस्तो सर्टकटमा 8वटा भइहाल्छ, 9 10 9 10 11 12 12 यसै भइहाल्यो, 13 14, यो त तपाईँले गरिहाल्नुहुन्छ होइन। यस्तो मुख 14वटा भए होइन, 15 16 17 18, 18 भयो है त अप्सन सी। कुनै सामान यतिमा बेच्दा केही नोक्सान र यतिमा बेच्दा केही नाफा हुन्छ भने र नाफा र नोक्सान बराबर भए क्रय मूल्य, यी दुईटा जोडेर दुईले भाग गर्ने सबभन्दा सजिलो, 300 600 हुने भयो होइन, 26 34 जोड्दा 60। कम्प्लिट the given series भनेको छ, यो र यसको जोड्नुहोस् 5, 5को स्क्वायर 25, यो र यो जोड्नुहोस् 7, 7को स्क्वायर 50, 9मा यो जोड्नुहोस् 13, 13को स्क्वायर 1 6 9 169। ओके साथीहरू, see you again with next video, bye.